हात त्यसो गर्नु पर्दैन, बोल बोल।
कक्षा 3 रोजमा पढ्छु। 2085 साल वैशाख 24 गते आज चाहिँ आमाको बर्थडे, अनि आमाको बर्थडेको केक खान चाहिँ हामी दसैँजना केक खान आछौँ।
हातमा लिएर
माथि घरबाट र तल्लो घरबाट सदस्यको। अब बुवाले आमालाई माला लगाइदिनुहुन्छ, लगाइदिनु होला छिटो।
हेलो,
ल
लगाइदिनु भयो।
आप कौन?
अँ मार ल
अब अङ्कल मार्नु होला।
जानु एकचोटि हग गर्नु न, तपाईँ आफ्नै जानु।
भोलि गर।
पर्दैन,
भोलि गरौँला।
भोलि गर्ने रे हजुर।
बुढो मान्छेले अँगालो मारो होइन।
अनि छिटोले मात्रै
ल अब रोजी गरेर कसो
अब चाहिँ यहाँ केक छ,
आजसम्म मैले साथ दिएन।
गर्ने?
ल यो पर्दा यो यसले यसो गर्नु, यसो
चाहिँ केक छ एउटा। अनि बाजे
लिएर बोल भनेर।
गर्यो ल, छोड पर्दैन, लिनु पर्दैन। ल त आफ्नो तरिकाले बोल, सुन्छ त्यहाँ, सुन्छ हो।
ल बोल बोल, त्यो सुन्छ भने त हातमा लगाएर।
ल
उहाँले चाहिँ केक खान धेरै मन लागिरहेछ, फेरि केक खाँदै खाँदै नचाहिँ सुत्दिनु होला, त्यति मात्रै हो। धन्यवाद।
हस् हस्, धन्यवाद।
मेरो
अब
ए
के हो के मैले लिएर बोल्नु?
मैले चलाउनु
किनकि कार्यक्रम सुरु गरे भएले अनि भनिदियो
अब भयो कि यस्तो मतलब नभने अब हजुरले भन्नुहोस्, अब को कसले शुभकामना दिने आमालाई?
कसले सबैजना शुभकामना दिनु।
ल
सबभन्दा पहिला बुबाले दिने भन न, बुबाबाट सुरु गर्ने।
म लास्ट
तपाईँ पहिला शुभकामना भन्नु।
म लास्ट भुटानीमा ल अहिले गर भुटानी
तपाईँ भन्नु, तपाईँ भन्नु न।
भनिहाल्नु न, भनिहाल्नु।
ए मैले भन्नु भएन।
ल ल अन्तिमै भन्नु बाले। ल ल आमालाई जन्मदिनको शुभकामना छ।
ल
आज जन्मदिनको शुभकामना लिने दिन जस्तै सधैँभरि खुसी हुने, रमाउने
सधैँभरि खुसी त छु नि म।
हो, रमाउने बस्ने है। ल अब बिहान दिइसक्यो आमालाई, आमालाई दिइसक्यो अब बिहानै।
यो ध्यान दिँदैन। यो अनमोल भन्नु के
दिइसक्यो,
ल
गरे
ल
मलाई गिफ्ट दिइसक्यो।
यो के हो यो?
मैले दिएको अहिले मोबाइल
ल यो के हो?
फोन रेडमीको
रेडमी।
ल अर्कोले भन, अर्कोले भन भन।
आराम त्यो। ल ल ल आमालाई शुभकामना दियो कि।
भन अब आमाले।
मेरो म आरम्भ तिवारी। मेरो हजुरआमा चाहिँ आजबाट 65 वर्ष लाउनु भएको, त्यही भएर जन्मदिनको शुभकामना।
हो
जन्मदिनको धेरै धेरै शुभकामना आमा। यो 65 वर्षको लागि।
ल अब ल ल ल अनमोल ल
मेरो जन्मदिनको शुभकामना आमा।
भन्नु
अब
मुख नछोडी बोल्नुहोस् न।
अब बाको
के आज आमालाई
जन्मदिनको शुभकामना।
बा जिम्मा
कस्तो देखिरहेछ?
राम्रो देखिरहेछ आमा।
मोबाइल
आज हजुरलाई कस्तो महसुस भइरहेछ?
अनुभव
राम्रै छ।
एकदम राम्रो बाबु, आज जन्मिएको दिन मेरो रहेछ है। मलाई थाहा थिएन।
हजुरलाई पनि थाहा थिएन र?
अनि नाति नातिना सबै भएर जम्मा भएर शुभकामना दिएको त असाध्यै राम्रो, रमाइलो लाग्यो मलाई त।
ओ अब बाबाको पालि।
ल तिनवटा नाति, दुईटा छोरा, 5जना,
अनि अरूले क्वेसन सोधेको
बाबा भन्न,
बाले 6जना, दुईटा बुहारीले 7जना, 8जना,
ए बाबा भन्न न भन्न।
10जना।
अर्की नातिनीले 9जना, मैले 10जना।
बोल्नु बोल्नु
11जना 11जना गरे।
11जना हुनुपर्ने, छोरी सुतिरहेको छ सन्चो भएर।
ल ल
नारायण सुतिसकिहाली, धेरै अबेला गरिदिए गर्नु है।
प्रोग्राम कहिले हुन्छ आमाको?
अनि निद्रा आएँ।
ल अब फेरि
ल अब जेठो
अब
यो टर्न
कसले भन्ने भन्दा
अनमोलको सक्यो।
अरू के भन्नु मन लागिरहेको छ आमालाई? आमालाई बिहान उपहार पाउनु भएको थियो, अब त्यो सोध्नु मन लाग्यो।
उपहारको कुरा तेरो आमाको
बिहान चाहिँ बिहान हजुरले के पाउनु भएको छ बिस्कुटको पोकोमा?
यो यसो गर्नु।
मैले मोबाइल पाएको हो,
मोबाइलको नाम थाहा छ हजुरलाई?
थाहा छैन।
Redmi
Redmi A5।
Redmi mobile, Redmi
Redmi A5।
रेडमीको A5।
Regmi, Regmi Nepali नाम रेग्मी हो यसको।
ए
ए रेडमी।
हो। हो,
रेडमी A5।
इङ्ग्लिसमा रेडमी भने नेपालीमा रेग्मी भन्ने हुन्छ, रेग्मी
अनि
त्यस्तो मोबाइल छोराले, कान्छो छोराले
मोबाइल।
बाबा तपाईँको पालि।
गिफ्ट लिएर आइदियो आज जन्मदिनमा। त्यो मोबाइल पाएको मैले
हजुरले साँच्चीमा बिस्कुटै पाउनुहुन्थ्यो भनेर सुतिराख्नु भएको थियो?
जन्मिएर मलाई यस्तो महसुस होला भन्ने थाहा थिएन। आज एकदम राम्रो महसुस भयो नि मलाई मोबाइल पाएपछि।
होइन, एउटा फोन माथि पायो, एउटा फोन तल पायो।
ओहो, कस्तो राम्रो लाग्यो नि मलाई।
आमा अब ठुलबालेहरूलाई शुभकामना दिनुहुन्छ।
ल
माथि नि एउटा फोन पायो, तल नि एउटा फोन पायो।
माथि बुबाले पाउनुभयो।
त्यो एउटा पहिला दिनु त के हो नाम भनेको?
ल यो तिम्रो नाम भनी परिचय अनमोलले पाल्यो।
ल ल पाल्यो
ल ल ल।
कसले पाल्यो?
तिम्रो नाम
भाइ यो त सुन्छ है,
भयो भयो।
परिचय
यो त गयो भिडियो।
बिहानीको गान।
ल भयो भाइ।
खाइस् अहिले त मार्केट खाइस्।
अब सबैमा
अब हजुरले शुभकामना दिन्न त।
ए ल ल ल
आराममा सोझो बाबु है, साह्रै रोज
है,
आराम त यतिको सोधेको के
आमालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। 42 वर्षदेखि मैले तपाईँलाई देखिरहेको छु।
सोझो तर
आमालाई जहिले पनि देख्छ अनि आमा
मेरो टोपी नै चोऱ्यो फेरि उसले।
यहाँले
गएदेखि नै नतिर्ताली
अब भोटे
अहिले तिर्दा यस्तो भएन।
होइन, आमालाई देखिन्छ।
भोटे भोटे
आमा भने ठुलो कुरा हो।
कस्तो फोनमा त्यत्रो तर नि
आज जन्मदिनको दिन धेरै नै खुसी हुनुभएको छ। बिहान मैले पोखराबाट तपाईँले मोबाइल पाएको हेरेको थिएँ।
झन् खुसी। ओहो यस्तो राम्रो हो र बाबु, यहाँ गिफ्ट ल्याएर दिए छोरोले।
मलाई
चुप्प खायो।
लौ बा यो मुटुको रोगले मात्रै खाने हो भन्यो।
कुन मुटु रोगले
लौ बा एक भान्से बिस्कुट ल्याएर सुम्पियो यसले त भन्न ठानेको थिएँ त। अनि बिस्कुट पाएँ, अनि यसो खोर्सिएर बिस्कुट खोर्सिएर हेर्छु त टक्क बट्टा रहेछ।
अब नभए
अनि त्यो बट्टा खोल्नै आएन फेरि, जानिनँ। अनि नातिनीले यसरी खोल्ने भने भएन होइन, आमाले खोल्छन् नचलाउ भन्यो छोराले बाउले। अनि त्यहाँबाट छोरीले सिकाइदिनु लाग्यो फेरि। अनि मैले देखेँ मोबाइल खोल्ने भाँडो
कसरी देख्यो?
यसरी हेरेँ त उतो फर्का उतो फर्का देखियो।
कस्तो भयो?
अनि खोलेँ मोबाइल खोलेँ, मैले त्यो भाँडो खोलेँ, भगवानै देख्यो।
भगवान् नै देख्यो।
अनि त्यहाँबाट त एकदम रमाइलो लाग्यो मलाई।
अब त्यो मोबाइल मैले पाएँ भने के गर्छु?
तैँले पायो भने तैँले केही पनि नआउने बनाउँदै हुन्छ। के
त्यस्तो किन गरे होला भन्नु त?
तँ डाका के छोरी आफू चाहिँ हेर्ने अर्कालाई पर्दैन भन्ने कि
त्यस्तो किन गरे?
त्यो बुद्धि राम्रो छैन नि तेरो, बुद्धि सम्हाल
कस्तो उनीहरूले मलाई चाहिँ दिए।
ल, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। अब तपाईँ पहिलो कुरो स्वस्थ हुनु पर्यो
आराम गरेर
पऱ्यो।
होइन, अनि यो गर्नु पर्यो।
ल
अब भाइले यो मोबाइल दिए पनि होइन, यो मोबाइल चाहिँ बढीमा 1 घन्टा हेर्नु, नभए यो मोबाइल खोसेर यो पुलिस चौकीमा लगेर राखिदिन्छु म।
आज 10 घन्टा हेर्छ।
यहाँ नजिकै छ पुलिस चौकी, पुलिस चौकीमा बुझाइदिन्छु। हुन्छ हुँदैन?
हुन्छ, पुलिसहरूले लाउन आउने भन्छ, त्यहाँ फालिदिन्छ।
अनि धेरै हेर्नु हुँदैन कि तपाईँ धेरै लत छ, त्यो नहेर्नु होला। अनि तपाईँले आफ्नो काम आफैले गर्नुपर्छ
गेम हेराउनु
पर्छ।
भनेर मैले सिकाउनु पर्दैन, पर्छ? औषधि टाइममा खाने होइन, व्यायाम गर्ने, सकारात्मक सोच राख्ने। अनि बेला बेला तपाईँ रिसाउनुहुन्छ, रिसाउनु चाहिँ अझ धेरै पर्छ, रुन पनि पर्छ, मुटु स्वस्थ हुन्छ यो सबै चिजले।
हो है,
अनि त्योभन्दा पनि धेरै चाहिँ धेरै हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ। कुरो ठिक हो?
कुरा ठिक। ल ल, धन्यवाद धन्यवाद तँलाई।
ल ल ल, धेरै धेरै शुभकामना तपाईँहरूलाई। अब मैले पारु भन्ने गरिरहेको छु, पारु भने के हो?
पारु भने खोइ के हो?
पार लाउने मान्छे।
तपाईँलाई कस्तो लाग्छ पारु भन्दा?
आमा भने राम्रो नि, पारु भने के काम?
किन भने त अनि त्यसो? ओइ के हो
आमा भने सानो कुरा हो, कस्तो हो आमा? आमा भन्ने जात कस्तो हो?
आमा भने कस्तो हो त ल भन्नु त?
ल 11 बज्यो, उठ
आमा भनेको जात चिन्न पर्यो कि
11 बजे घर पनि जानु पर्यो,
आमालाई चिन्न पर्यो कि आमालाई चिन्न पर्यो
मैले भने होइन,
जिम्मेवारी छ।
कस्तो रहेछ आमा भन्ने जात।
ल
अरू अरू आमा नभएकोलाई सोध्दै जाँदा आमा भन्ने कस्तो हो, के हो बाबु लगाउनु मलाई भन्ने हो भन्न, अनि त्यसले बुझाइदिन्छ।
हामीले बुझेको छैन त नि।
नबुझेर मसँग सोध्छस् अनि अलिक बुझेन अब मान्छे।
तपाईँ भएको रमाइलो हुन्छ होइन,
ल पऱ्यो।
हो,
जीवन एउटा फरक हुन्छ नि आमा हुनु नहुनु हुँदैन। तपाईँको आमा हुन्छ कि हुन्न?
मेरो आमा हुनुहुन्छ।
अनि तपाईँलाई कस्तो लाग्छ?
मेरो आमा 90, 91, 92, 93, 93 वर्षको आमा हुनुहुन्छ मेरो।
तिरानब्बे 93।
ल ल, शुभकामना छ। अनि के चाहिँ फेरि तपाईँ नखाने मान्छे किन मगायो?
मलाई यो भुरालाई उल्का रमाइलो लाग्छ कि भुराहरूले खान्छन्।
बुढा भनेको मलाई?
अँ तँलाई पनि, तँभन्दा अलिक सानै भुरा छन् हाम्रो यो नातिहरू,
ए
को सानो नाम भन्नु न।
नातिनी छ, नातिहरू छ।
नाम भन्नु रे।
भुराको नाम एउटाको श्याम,
आफ्नो
अर्को राम,
एउटाको अर्काको शिवे, अर्काको दामोदर, अर्काको
अर्को दामोदर।
नारायण।
नारायण, अनि अर्काको उमा। ल
पऱ्यो नि।
अनि बुहारीहरूको पनि नाम राखेको छ कि नै?
बुहारीहरूको पवित्राको, गौरीको नाम होइन।
त्यही नै हो, चेन्ज गरेको छैन, नगर्ने।
अब बाबाको नाम रामे,
अब बाबाको नाम
अब कसको राम?
एउटा रामे।
जेठाको माधव रामे, कान्छाको माधव।
अब सबसे जेठो बुवा।
जेठो बुबाको मेरो बुढा।
बुढाको नाम त भन्नु।
बुढा नाम भन्नु होइन मैले।
किन पाप लाग्छ?
नाम गर्नु
केटाले।
भएको बुढोको नाम चाहिँ नुरुदेव तिवारी। मैले स्कुल जान्थेँ।
ल ल अब अहिले त भन्दै जाऊ।
ल अब पह, ल पह भान्जी, पह पह यहाँ। ल अब मैले मेरो शुभकामना सन्देश सकियो, अन्तर्क्रिया पनि सकियो। आमालाई धन्यवाद। ल
अब फेरि आमाको बारे। आज चाहिँ मेरो बर्थडे छ। अब सुख मलाई आफै सुख।
लास्टमा
आमा त लास्टमा अरू अब
आमालाई जन्मदिनको धेरै धेरै शुभकामना। मोबाइल पाएछ अझै धेरै खुसी हुनुभएको छ। त्यही हो।
आमाले मोबाइल पाएर तपाईँलाई चाहिँ खुसी लागेको हिजो त तपाईँले आमालाई मोबाइल नहेर्नु तपाईँ भनेर खुसी रहनु भएको थियो नि त।
उहाँ को बोले? उहाँको के नाम हो आमा?
नातिनी भन्छ।
अब हाम्रो बोली र अब हाम्रो बोल्छन् आन्टी।
पवित्र।
के बोल्ने छोरो मैले?
आमालाई
मैले के भन्नुपर्छ आमालाई भन्नु त?
भन्नु
सिकाइदियो आन्टीलाई।
अर्को बर्थडेमा चाहिँ भन्नु
अरूको बर्थडेमा चाहिँ भनाउने, आमाकोमा आएन। अलि विशेष गरी आमालाई चाहिँ दिनु पऱ्यो नि त शुभकामना। राम्रो शुभकामना कसरी दिने सिकाइदियो न त। ल
आज मेरो आमाको बर्थडे छ, धेरै धेरै शुभकामना भन्नु।
ए हो, त्यही भन्ने होला।
आमा कि सासु आमा?
जे भने हुन्छ, जे भने पनि हुन्छ। ल आमालाई चाहिँ 65 वर्ष प्रवेशको अवसरमा धेरै धेरै शुभकामना। यो 63 वर्षकै उमेरमा चाहिँ आमालाई गुमाउने अवस्था थियो। बल्ल बल्ल बाँच्नुभयो आमा। अहिले चाहिँ पहिला जस्तै हुनुभयो, अझ पहिलाभन्दा पनि राम्रो हुनुभएको छ, मोटो हुनुभएको छ, सधैँ हुनुभएको छ। त्यो बेला पातली ख्याउटी हुनुहुन्थ्यो, धेरै काम गरेर गाउँमा। अहिले यहाँ चाहिँ अब रोग लागेर काठमाडौँ बसेपछि काम गर्न सक्नु भएको छैन, यसो थोरै बहुत अलिअलि खान सक्नु भएको छ। अनि अहिले सधैँ हुनुभएको छ, राम्रो हुनुभएको छ, उज्यालो हुनुभएको छ, घरै उज्यालो हुनुभएको छ। यसै गरी चाहिँ धेरै वर्षसम्म उज्यालो भएर बस्नुहोस्, स्वस्थ हुनुहोस्, सबै कुराहरूको खुसी देख्न पाउनुहोस् तपाईँले। अनि तपाईँ खुसी भएको हामीले पनि देख्न पाऊँ, राम्रो होस्। अब रोग नलागोस्, जति लागेको छ यो पनि अब निको हुँदै जाओस्, सबै ठिक होस्। अनि फेरि तपाईँलाई चाहिँ यसो यो उज्याली देखेर बा खुसी भएर केही हुनुहुन्न, एकदम खुसी हुनुहुन्छ बा, त्यो चाहिँ झन् धेरै देख्न पाइयोस्। हेर्नु बाको अनुहार मक्क पर्नु भएको छ।
पुरै बिजुली बालेर हिँडेको।
पुरै बिजुली बालेर।
चारवटा बत्ती हालेर
यस्तो यतिखेर पनि यस्तो टाढो भएर मक्क परेर होइन, आमालाई देखेर बा एकदम खुसी हुनुभएको छ। हामी त्यही भएर होइन।
अब माम भन्नुहोस्।
ल मामा भन्नु।
आमालाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि बिहानैदेखि आमा खुसी खुसी हुनुहुन्छ किन मोबाइल पाए भएर। अब
मलाई मोबाइल किन्दैन भनेर एकदमै चित्त
गुनासो धेरै हुन्थ्यो, मलाई मोबाइल दिएन भनेर। अब मोबाइल पाउनु भयो, अरू पहिला पनि पाउनु भएको थियो, पहिला चाहिँ सानो सानो मोबाइलहरू थियो, यो चाहिँ स्मार्टफोन भयो, अब जम्मै टिकटक हेर्न
पर्सनल भयो, अरूको
होइन, सानो सानो मोबाइलहरू त व्यक्तिगत पनि थियो। अब त्योभन्दा पनि आजभोलि चाहिँ कस्तो जमाना आयो भने सबै त्यही मोबाइलमा हेर्ने भयो, टिकटकमा त्यसमा भयो, फेसबुक युट्युब सबै हेर्दा सबै कुरा देखिने भयो भएर त्यसमा चाहिँ धेरै इच्छा भएको थियो, त्यो पुरा भयो। यही आमालाई शुभकामना। रातको 11 पनि बज्यो।
ल धन्यवाद।
हामीलाई चाहिँ 11 बजी राति बिहान भर्खरै उज्यालो भएको जस्तो फिल भएको छ।
मलाई सबैजनाले शुभकामना,
बाटो
सबैजनालाई।
अहिले
अमूल्य टाइम दिन्छ
ल
अब चाहिँ हाम्रो जेठो बुवाले भन्नुहुन्छ।
कहाँ जेठो
जेठो बुवा? सबैभन्दा जेठो परिवारको भन्नु
परिवारको ज्येष्ठ सदस्य।
सुन यहाँ 2082 साल हेर्दा 2082 साल आज 24 गते
आमालाई हेर्नु पहिला।
वैशाख
वैशाखको बुधबार रातको 11 बजे आज बुढियाको केक काट्ने। हेरी धेरै धेरै शुभकामना छ, सकभर रोग भागोस्। हेरी अब मोबाइल धेरै हेरिरहनु पाउँदैन, नहेर्नु, छिनछिनमा हेर्नु, बिहान यसो एकछिन हिँड्नु। हेरी अनि ट्यापट्यापमा यसो हिँड्ने, फेरि आएर बस्ने, त्यसरी हेर्नु,
मैले गरे जस्तै
बसेर चाहिँ नघोलिदिनु, एक नाश नगर्नु। र धेरै धेरै शुभकामना, यही हो मेरो।
ह्याप्पी बर्थडे बुढी भन्नु न।
ह्याप्पी बर्थडे बुढी। ल
ल
हात हात दिनु, हात दिनु, हात दिनु, हात दिनु।
ल ल ल
ह्यान्डसेक गर्नु हो।
ल
ल भयो, अब
कति राम्रो तँ गर्नु परेछ हामीले
मैले
तँ मक्कै
हामी हेरेको हेरे
धेरै हो, हामी हेरेको हेरै हो।
ल अब तपाईँको
ल अब सानीलाई, अब आमाको पालो,
के काट्नु?
अब के
आमाको पालो।
आमालाई कस्तो फिल भएको छ?
अब आमाको पालि छ।
ल आमाले भन्नुहोस् रे।
के मैले भन्नुपर्ने अब फेरि अघि नै भने होइन र?
होइन, तपाईँलाई तपाईँको जन्मदिनमा
कहाँ
कहाँ गयो भने
कस्तो अनुभव भइरहेछ भन्नुहोस् रे के।
पानी खानु गयो है।
पानी
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हर्ष भएर बाँचेको हेर्न कस्तो नमुना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हर्ष भएर बाँचेको कस्तो नमुना। ल सबैलाई जय होस्, सबैको राम्रो होस्, सबैको कल्याण होस्।
ल काट्नु।
मैले ठक्कर पाएँ, मलाई जस्तो ठक्कर कसैलाई पनि नपरोस्, यस्तो बेला कसैलाई नलागोस्, सबैको राम्रो होस्, सबैको कल्याण होस्, सबैको जय होस्।
ल ल ए भाइ के त दिन्छु।
अब म के काट्नु गइरहेको छु भन्नुहोस् ल।
मलाई असाध्यै खुसी लागिरहेछ।
ल ल के काट्नु? के छोइदिए?
खुसी किन लागेको छ?
आज मोबाइल पाएको दिन, जन्मदिनमा छोराले मोबाइल ल्याएर दियो, दिनभरि मोबाइल हेर्न पाएँ।
दोखले मैले पठाइदिएँ।
अब साह्रै राम्रो भयो मलाई।
अब के काट्नुहोस् ल।
अब
अहिले के भन्नु बाँकी छ भने भन्नु।
साथी मोबाइल भयो मलाई।
अब साथी अरू
यो केक चाहिँ मोबाइललाई नै काटौँ अनि त्यसपछि
मोबाइल काट्ने हो,
मोबाइलले काट्नु भयो भने आमाले के हजुरको
मान्छे जन्मदिन चाहिँ मोबाइल भने चाहिँ कति कति प्यारो भयो।
कति प्यारो है, कस्तो यो ठाउँ ठाउँको कुरा देखाउने
ए नचलाउने यसले काट्ने।
तपाईँले आफ्नो मोबाइल।
मोबाइल रहेछ कि।
ल ल काट्ने काट्ने काट्ने।
ल ल
ल ल अमूल्य नै आउनु ल, अनमोल अनमोल आइदियो।
ल आऊ, ल
ल भान्जी नै हात दिनु ल।
Happy birthday.
happy birthday to you, happy birthday to you,
To me भने यु होइन
happy birthday to me.
भने मलाई जन्मदिनको शुभकामना भने।
तपाईँले आफैले आफैलाई भने
ल
ल कति कमलहरू छ भाइ, केक पनि कुबुक कुबुक काट्यो।
ल एक खाना काटे भयो, अलिक खानु मन लाग्यो खाऊ, नखा।
अब के खाएर खुवाइदिनु मात्रै खानु।
अब खुवाइदिनु, जसलाई पहिला खुवाउन मन लाग्छ त्यही मान्छेलाई खुवाइदिनु।
ल नातिनीले खुवाउ त, लाउने खुवाइदिनु नि, लाउनु पर्दैन, माइजूले लगाइदिउँ।
मलाई लगाइदिनु नलाइदिए होइन, म
म
खानुहुन्न भने अरूलाई खुवाउ न, माइजूहरूलाई खुवाइदिउ ल।
खुवाइदिएँ म खान्न, सबैले खुवाइदिएँ।
आमाले खुवाइदिनु सबैलाई।
बस्नु नि त।
बर्थडे नै भएको नि।
आमालाई है भने भान्जीले कुरै बुझ्दैन रहेछ फेरि, खानुहुन्न कि।
बुझेछ, खुवाइदिनु पर्छ, खाएन पछि आफूले खानु न च्याप्पो समातेर।
अँ
ओइ
हो ल, त्यो भान्जीलाई खुवाइदिनु पर्यो नातिनीलाई।
ल
ए कहाँ गेलले खुवाउनु
त्यहाँ कागजमा, तल्लो कागजमा गर्नु न।
त्यहाँ हो नौवटा नौवटा नौवटा।
ल कागज टुक्रो बनाऊ त। ए त्यही सफा छ ल।
यो खुवाइदिनु न पहिला
ल
ल खुवाइ, नातिनीलाई खुवाइदिनु पहिला।
ए च्याप्नु अलिक ठुल्ठुलो
ल
ल ल ल
च्याप्नु
पहिला भान्जीलाई। ल
happy birthday to you.
To you होइन, टु मी। ल ल ल निकालेर दिनु बच्चाहरूलाई।
यत्रो यत्रो।
मलाई यो
न न न न
ए पुरै सबै भयो।
ल मलाई हाल्नु त मैले
ल ल ल गर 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 सब च्यात ल।
ओइ
ल हाल्नु।
ल म निशा भएर मन छुट्यो
म
बाटो नचलाउने फेरि।
है दिमाग भएर।
के हो?
के चोरिसक्यो
खानुहोस् ल।
हामी हेरेको हेरे
अमुले यसो हेरेको हेरे।
केक नखाएको धेरै हो, हामी हेरेको हेरै हो।
हाल्नु मलाई अलि हाल्नु है, अलि अलि कति हाल्ने?
ए राम्रै आउँदैन।
मलाई भने कि मलाई
ल
मलाई हाल्नु भने हो।
खानु आउनुहोस् खानुहोस्।
अमुलले त हेरेको हेर।
ल
अलि हाल्नु नि, बर्थडे होइन त।
ल तिमीहरूले
ल तपाईँ बर्थडे खुवाउनुहोस्, चित्त नमानिकन खुवाउनुहोस्, डर नमानिकन खुवाउनुहोस्।
खालि अति नै धेरै भयो।
हामी हेरेको हेरेको खुवाउनुहोस्।
भान्जीलाई दिनु आमा, सानैलाई दिनु।
भान्जी
ल यो सानो कागज हो क्या नि।
भान्जी झ्यापै खानुहोस्।
त्यो पनि च्यात्तै खाने चिज हो।
भित्रबाट त चिसो रहेको थियो।
कस्तो सुरुप्प सुरुप्प काटिँदो रहेछ है।
यो केक असाध्यै मिठो रहेछ।
ल
हो।
ल छोरालाई खै धन्यवाद भन्नु माधवलाई।
माधवलाई पनि चाहियो, माधवको भाउजू छ, माधवको
खाने नि केक।
गौरी कहाँ खानु हुँदैन नि,
बुढी छ। के खाँदैनस्?
पवित्रले खान्छ अलिकति नखाने।
मलाई त मिठो लाग्दैन आमा केक मन लाग्दैन। अँ मलाई त केक त।
ल माधव अलि अलि दिनु, अनि बाँकीमा खान्छु।
बाँकीमा
अँ नारायण छैन,
ए नारायणले राख्नु, अलिकति मलाई दिनु।
मलाई
ए त्यसरी नगर, हल्ला नगर, यो सबै तिमीले मात्र खानु हुँदैन।
उल्कै मिठो भयो तँलाई। ल लाउ महादेला।
यो त कहाँ अब आमाको जन्मदिन
आमाको जन्मदिन
है, यो सानो यो दिनदिनै दिए हुन्छ मलाई त यस्तो त दिनदिनै बोलाएर
होइन, म त्यो खानु।
केक मिठो लाग्दो रहेछ।
यस्तो के गर्नु, खुवाउँदै गर्नु क्या।
आमालाई पनि दिनदिनै मोबाइल चाहिन्छ।
के यो काफलको गेडा गाडेको
त्यो
ल बन्द गर्दै काका,
रहेछ।
त्यो उसलाई राख्नु जन्म।
है छोड्न राखेको छोड्न।
ल छोरी।